स्वागत छ तपाईहरुलाई एनएससी न्युजमा। म निशा गुरुङ। तपाईहरुले हेर्नुहुँदैछ NSC News Darjeeling. Chief bureau Rajesh जोशीको रिपोर्ट सुन्नुहोस्। दिनाङ्क 13 सेप्टेम्बर 2020 सोमबारको दिन गोरामुमो सुकिया मानेभञ्ज्याङ समष्टिको सभा ग्लेनेरिज रेस्टुरेन्टमा बसेको खबर प्राप्त भएको छ। गोरामुमो दार्जिलिङ ब्राञ्च अध्यक्ष अजय एड्वर्डको अध्यक्षतामा बसेको सांगठनिक सभामा समष्टि सभापति फुर्तेम्बा भुटियाले सञ्चालन गरेका थिए। गोरामुमो सुकिया मानेभञ्ज्याङ समष्टि अन्तर्गत शाखा प्रशाखा 250 भन्दा धेरै युवावर्गहरूसँग ब्राञ्च अध्यक्ष अजय एड्वर्डको भेटघाटको क्रममा वर्तमान दार्जिलिङ पहाडको राजनीतिक विषय लिएर छलफल गरिएको समष्टि सभापति फुर्तेम्बा भुटियाले जानकारी दिएका छन्। ब्राञ्च अध्यक्ष अजय एड्वर्डको कार्यशैली अति नै मन पराएर राङबाङ जौबारीबाट तृणमूल कङ्ग्रेस अनि गोजमुमोबाट 18 जना युवाहरू गोरामुमोमा जोडिने पुगेको फुर्तेम्बा भुटियाले जानकारी दिएका छन्।
नमस्कार, म फुर्तेम्बा भुटिया, सुकिया मानेभञ्ज्याङ समष्टि प्रेसिडेन्ट र यहाँ मेरा साथी श्री अशोक बराइली, सुकिया मानेभञ्ज्याङ समष्टिको प्रमुख सल्लाहकार। र आज तारिक 13 सेप्टेम्बरको दिन हाम्रो यहाँ दार्जिलिङ ब्रान्च अध्यक्ष श्रीमान अजय एड्वर्डको ज्यूकोमा हाम्रो सुकिया मानेभञ्ज्याङ समष्टि अन्तर्गत पर्ने सम्पूर्ण गाउँ क्षेत्रको युवावर्गलाई लिएर हामी यहाँ उहाँसँग भेटघाट गर्न आएका थियौँ। र यस भेटघाटमा हाम्रो समष्टिबाट लगभग 250 भन्दा अधिक युवावर्गहरू हाम्रो ब्रान्च अध्यक्षसित सर्वप्रथम भेटघाट भयो। अनि त्यसै भेटघाटको कार्यक्रममा समष्टि अन्तर्गत पर्ने राङबाङ जौबारीबाट तृणमूल कङ्ग्रेस अनि गोजमुमोबाट लगभग 18 जना युवावर्गहरू यहाँ हामीसँग सम्मिलित हुनुभयो। र यसै कार्यक्रममा श्रीमान अजय एड्वर्डज्यूको कार्यलाई अति नै सराहनीय अनि उहाँको कार्यलाई एकदमै मन पराएर जति पनि युवावर्गहरूले यहाँ श्रीमान अजय एड्वर्डसँग भेटघाट गर्नुभयो, उहाँसित दुई चार कुरा गर्नुभयो, यसबाट समष्टिका समस्त युवावर्गले एकदमै पोजिटिभ एनर्जी र पार्टीगत कुराहरू पनि उहाँबाट ज्ञान लिएर जानुभएको छ। र मलाई आश छ यी 250 युवावर्गले आउने दिनमा 500 अवश्य नै बनाउनेछ भन्दै हामी समष्टिले आश गरेको छौँ। र साथसाथै आज यातायात जुन सेन्ट्रल होटेलको कर्मचारीहरूको जुन समस्या थियो त्यस विषयमा पनि हाम्रो श्रीमान अजय एड्वर्डज्यूले उहाँ जुन सहयोग गर्नुभयो त्यसमा पनि हामी एकछिन भए पनि आधा घन्टा जस्तो उहाँलाई हामीले सहयोग दिएर आज हामीले यस कार्यक्रमको हाम्रो भेटघाटलाई यतिमै टुङ्ग्यायौँ। धन्यवाद।